सम्पूर्णमा हार्दिक नमस्कार। म राजकुमार राई, इपिएस कोरिया शाखा ग्वार्को निर्देशक। नेपालमा 2064 सालमा इपिएस को स्थापना भएको र स्थापना भएदेखि हालसम्म नेपालबाट 1,16,500 नेपाली कामदारहरू कोरिया प्रवेश गरिसकेको देखिन्छ। कोरियाबाट प्राप्त रेमिट्यान्सले नेपालको कुल गार्हस्थ उत्पादनमा ठूलो योगदान पुर्याएको समेत छ। एचआरडी कोरियाको भनाइअनुसार कोरियामा समेत इकोनोमिक डेभिएसनले गर्दा अहिले अघिल्लो वर्षभन्दा यो वर्ष नेपाली कामदारहरूको छनौट कम मात्रा भएको छ र इपिएस प्रणाली एउटा यस्तो प्रणाली हो जुन अत्यन्तै स्वच्छ, सक्षम, भरपर्दो, पारदर्शी र विश्वसनीय छ। यस प्रणालीमा बिचौलिया, घुसपेट, हस्तक्षेप, भनसुन हुनै सक्दैन र यो इपिएस प्रणालीलाई आगामी दिनमा अझ प्रभावकारी बनाउँदै मुलुकमा रेमिट्यान्सको योगदान बढाउन र मुलुकको समृद्धि हासिलमा इपिएसलाई अत्यन्त सशक्त बनाउन आवश्यक रहेको समेत अनुरोध गर्दछु।
नमस्कार, म कमल राज श्रेष्ठ, शाखा अधिकृत एवं सूचना अधिकारी। आज म इपिएससँग सम्बन्धित बारम्बार सोधिने प्रश्नहरूको विषयमा स्पष्ट गर्न चाहन्छु। कोरियन भाषा परीक्षा उत्तीर्ण गरी रोस्टरमा बसेका श्रमिकहरूको फाइल किन कम्पनी समक्ष पुग्न सक्दैन अथवा किन सबै श्रमिकहरूलाई रोजगारदाताले छनौट गर्दैन भन्ने विषय म स्पष्ट गर्न चाहन्छु। यो सम्बन्धमा रोजगारदाताले आफ्नो कम्पनीको कामको प्रकृति अनुसार कस्तो किसिम श्रमिक लाने, कस्तो श्रमिकलाई छान्ने भन्ने विषयमा उहाँहरूले मापदण्ड तयार गर्छ। मापदण्डभित्र श्रमिकको उमेर, उचाइ, तौल, जेन्डर, देश, एकपटक कोरिया गएको वा जाँदै नगएको, कस्तो किसिमको श्रमिकलाई छान्ने भन्ने अधिकार उहाँहरूमा निहित हुन्छ। यसरी उहाँहरूले मापदण्ड तयार गरिसकेपछि उहाँहरू कम्पनीको प्रतिनिधि आफै भौतिक रूपमा त्यहाँको जब सेन्टर समक्ष पुग्नुहुन्छ र जब सेन्टरमा पुगिसकेपछि उहाँहरूले आफूले तयार गरेको मापदण्डको आधारमा मानिलिउँ उहाँहरूलाई 5 जना श्रमिकको आवश्यकता छ भने मलाई 5 जना श्रमिक आवश्यक पर्यो, विवरण दिनुहोस् भनेर जब सेन्टरमा भन्नुहुन्छ र जब सेन्टरले सिस्टमबाट चाहिँ उहाँहरूले तोकेको मापदण्ड मिल्ने श्रमिकहरूको विवरण 15 जनाको विवरण दिनुहुन्छ र यो विवरणभित्रबाट रोजगारदाताको प्रतिनिधिले 5 जनालाई उही समयमा छान्छ र जुन जुन श्रमिकहरूलाई उहाँहरूले छान्नुभयो उहाँहरूको आइडीमा इस्यु भनेर देखाइहाल्छ। दोस्रो तरिका सबै कुरो सेम हो र मात्रै उहाँहरू रोजगारदाताको प्रतिनिधि आफै उपस्थिति नभइकन अनलाइनबाट पठाउनुहुन्छ जब सेन्टरमा माग गरेर। जब सेन्टरले पनि उहाँहरूले तोकेको मापदण्ड मिल्ने 15 जना श्रमिकहरूको विवरण जब सेन्टरलाई पठाउँछ, सरी रोजगारदातालाई पठाउनुहुन्छ र जुन जुन श्रमिकहरूको विवरण रोजगारदातालाई पठाएको हुन्छ उहाँहरूको आइडीमा पनि त्यो जानकारी पठाएको हुन्छ। यसरी जब सेन्टरले अनलाइनबाट आइडीमा पठाएका श्रमिकहरूको आइडीमा उहाँहरूको मेडिसन भन्ने देखाउँछ। यो भनेको कम्पनीमा आफ्नो विवरण गयो भन्ने हो। रोजगारदाताले कति समय लगाएर छान्छ त्यो उहाँहरूले छानी नसकेको अवधिसम्म श्रमिकहरूको आइडीमा मेडिसन देखाउँछ र रोजगारदाताले 1 घन्टामा छान्न पनि सकियो, 5 दिन लगाएर छान्न पनि सकियो। यसरी नछानेको अवधिसम्म मेडिसन देखाउँछ र उहाँले छानिसकेपछि 15 जना भित्रबाट 5 जना छानिसकेपछि जुन जुन श्रमिकहरू छनौटमा पर्नुभएको छ उहाँहरूको आइडीमा इस्यु अथवा हायर भन्ने देखाउँछ र नछानेको श्रमिकहरूको आइडीबाट त्यो मेडिसन गायब हुन्छ र उहाँहरू बाँकी 10 जनाको फर्केर फेरि रोस्टरमै आएर बस्छ। यसरी रोजगारदाताले आफ्नो कम्पनीको कामको प्रकृति मिल्ने श्रमिक मापदण्ड बनाएर छनौट गर्ने भएको हुँदाखेरि सिस्टमले ऱ्यान्डमली छनौटमा गर्ने भएको हुनाले पिएसले अथवा एचआरडीले श्रमिकहरू रोस्टरमा रहेका श्रमिकहरूको फाइल कम्पनीसम्म पठाएन अथवा छनौटमा पक्षपात भयो भन्ने कुराहरू चाहिँ यो यसमा सत्यता छैन। विशुद्ध रोजगारदाताको अधिकार भएको हुनाले पहिलो कुरो रोजगारदातालाई श्रमिकको खाँचो हुनु पर्यो। खाँचो भएको श्रमिक मध्ये पनि नेपालबाट छान्नु पर्यो। नेपालबाट छान्दा पनि उहाँहरूले तोकेको मापदण्ड मिलेको श्रमिकहरू मात्रै छनौटमा पर्ने भएको हुँदाखेरि यो सिस्टमबाट एकदमै निष्पक्ष रूपमा छनौट हुने बेहोरा म अनुरोध गर्न चाहेँ। दोस्रो आइडीको विषय छ। कोरियन भाषा परीक्षा पास गरिसकेपछि श्रमिकहरूले आइडी बनाउनु पर्ने हुन्छ। यसरी पहिलो 1 वर्षसम्म रोस्टरमा बस्न उहाँहरूको आइडी 1 क्रिएट हुन्छ र उहाँहरूलाई रोजगारदाताले छानेको विषय इस्यु भयो भने, एलसी आयो भन्ने सिसिभाइ आयो भन्ने जस्ता विवरणहरू उहाँहरूको आइडी 1मा आउँछ र त्यही अनुसारले आफूले प्रोसेस अगाडि बढाउनु पर्ने हुन्छ। जो श्रमिकको दोस्रो वर्षमा रि-रजिस्ट्रेसन गरेर रोस्टरमा बसेको हुन्छ उहाँहरूको आइडी 2 क्रिएट हुन्छ र उहाँहरू रोजगारदाताबाट छनौटमा पर्नुभएको विषय जानकारी इस्यु भन्ने विषय, लेबर कन्ट्र्याक्ट एलसी आएको विषय, सिसिभिआई आएको विषय उहाँहरूको आइडी 2मा आउँछ। त्यस कारणले दोस्रो वर्ष रि-रजिस्ट्रेसन गरेर रोस्टरमा बस्नुभएको श्रमिकले आफ्नो आइडी 2मा हेरेर जानकारी लिएर प्रक्रिया अगाडि बढाउन अनुरोध गर्दछु। त्यसै गरेर लागतको कुरो छ, यसमा करिब 1 लाखभन्दा बढी लाग्दैन। सुरुमा भाषा परीक्षा दिनलाई, परीक्षा फर्म भर्नलाई $28 अमेरिकी डलर बराबरको नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। यसरी भाषा परीक्षामा पास भएपछि निःशुल्क रूपमा स्किल टेस्ट हुन्छ। स्किल टेस्टमा समेत सफल भएपछि उहाँहरूले मेडिकल परीक्षण गर्नुपर्ने हुन्छ। मेडिकल परीक्षण गर्दा 7,300 रुपियाँ नेपाली रुपियाँ लाग्छ। यसरी मेडिकलमा पनि उहाँहरू उत्तीर्ण भएपछि जब एप्लिकेसन फारम भर्नुपर्ने हुन्छ। यसरी जब एप्लिकेसन फारम भर्दा अमेरिकी डलर 5 बराबरको नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। यसरी तिरिसकेपछि उहाँहरू रोस्टरमा बस्नुहुन्छ। रोस्टरमा बसेपछि रोजगारदाताको छनौटमा पर्नुभयो भने उहाँहरूको आइडीमा इस्यु अथवा हायर देखाउँछ। यसरी इस्यु हायर भएपछि उहाँहरूको 90 दिनभित्र लेबर कन्ट्र्याक्ट एलसी आउँछ। एलसी आएपछि उहाँहरूले कोरिया जानुभन्दा अगाडिको तालिम लिनुपर्ने हुन्छ। त्यो भैँसेपाटी स्थित प्रशिक्षण केन्द्रमा हुन्छ। त्यसको तालिम लिनलाई $63 अमेरिकी बराबरको नेपाली रुपियाँ तिरेर लिनुपर्ने हुन्छ। यसरी तिरिसकेपछि उहाँहरूले सिसिभिआई फारम भर्नुपर्ने हुन्छ। सिसिभिआई फारम भर्दा भिसा शुल्क बाबत 8,100 तिर्नुपर्ने हुन्छ। यसरी 8,100 नेपाली रुपियाँ तिरेर उहाँहरूको भिसा लागेर आएपछि उहाँहरूको उडानमा नाम पर्यो भने अनि अन्तिम श्रम स्वीकृति लिनुपर्ने हुन्छ। श्रम स्वीकृति लिँदा निश्चित शुल्कहरू तिर्नुपर्ने हुन्छ। यसरी श्रम स्वीकृति लिँदा लाग्ने शुल्कहरूमा पहिलो G2G fee बापत 46.20 अमेरिकी डलर बराबरको नेपाली रुपियाँ तिर्नुपर्ने हुन्छ। अर्को 6 वर्ष बराबरको बिमा गर्नुपर्ने हुन्छ। त्यसको लागि करिब $65 बराबरको नेपाली रुपियाँ लागत लाग्ने हुन्छ। यसमा चाहिँ जो श्रमिक 35 वर्षभन्दा कम उमेरको हुनुहुन्छ भने उहाँहरूको 6,100 जति लाग्छ र 35 वर्षभन्दा माथि हुनुहुन्छ भने 8,800 जति लाग्छ। र अर्को लाग्ने शुल्क कल्याणकारी कोषमा उहाँहरूले 2,500 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अर्को शुल्क श्रमिकको आफ्नै आइडीमा जम्मा हुने सामाजिक सुरक्षा कोष हो, त्यसमा 2,308 बुझाउनु पर्ने हुन्छ। यसरी बुझाइसकेपछि उहाँहरूको श्रम स्वीकृति हुन्छ। श्रम स्वीकृति लिइसकेपछि एचआरडीले तोकेको समयमा उहाँहरू कोरिया उड्नुपर्ने हुन्छ। यसरी कोरिया उड्दा लाग्ने हवाई भाडा 54,991 रुपियाँ तिर्नुपर्ने हुन्छ। लागतमा करिब सबै जोड्दा करिब 1 लाखभन्दा बढी लाग्दैन। र अर्को महत्त्वपूर्ण कुरो के छ भने एचआरडी कोरियाले विगतमा धेरै सङ्ख्यामा परीक्षा फारम भर्ने, यसरी परीक्षा फारम भरेका सबै परीक्षार्थीहरूलाई परीक्षा गराउँदा लामो समय लाग्ने भएको हुनाले कसरी परीक्षार्थीको सङ्ख्या घटाउन सक्छ भन्ने दुई तिनवटा विकल्प राखेर 22 फेब्रुअरी 2024मा इपिएस कोरिया शाखालाई पत्राचार भएको थियो। त्यो पत्रको सम्बन्धमा श्रीमान सचिवज्यू, मन्त्रीज्यूको समेत सहमति भएर वैदेशिक रोजगार विभागको महानिर्देशक स्तरको निर्णयबाट मिति 2081 साल वैशाख 6 गते एचआरडीबाट जति सङ्ख्यामा माग भयो त्यो माग सङ्ख्याको तेब्बर सङ्ख्याले मात्रै परीक्षा फारम भर्न पाउने र उहाँहरूले मात्रै परीक्षा दिन पाउने व्यवस्था गर्ने भन्ने निर्णय भएको थियो। उक्त निर्णय चाहिँ हामीले एचआरडी कोरियालाई पनि जानकारी गराएको थियौँ। त्यसै गरेर समयको सन्दर्भमा पछि परिस्थितिलाई मूल्याङ्कन गर्दै माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू स्तरीय 2081 साल फागुन 28 गते चाहिँ एचआरडीबाट विज्ञापन भएको अवस्थामा इच्छुक योग्यता पुगेका सबै नागरिकहरूले कोरियन भाषा परीक्षामा सहभागी हुन पाउने, फारम भर्न पाउने र परीक्षा दिन पाउने भन्ने निर्णय भएको छ। उक्त निर्णयको जानकारी पनि हामीले एचआरडी कोरियालाई पठाइसकेको छौँ र अब पछिल्ला दिनमा परीक्षा एचआरडीबाट माग भए अनुसारको कोरियन भाषा परीक्षा हुँदा इच्छुक योग्यता पुगेका सम्पूर्ण नेपाली नागरिकहरूले परीक्षामा फारम भर्न पाउने र सहभागी हुन पाउने बेहोराको जानकारी पनि मैले अनुरोध गर्न चाहेँ। धन्यवाद, नमस्कार।
इपिएस प्रणाली अन्तर्गत दक्षिण कोरिया जानलाई नेपाली श्रमिकहरूले निम्न विधि, पद्धति र प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। सर्वप्रथम नेपाल सरकार र कोरिया सरकार बीच एमओयु अन्तर्गत चाहिँ परीक्षाको लागि मिति तोकिन्छ। सोको लागि चाहिँ आवेदकहरूको योग्यता चाहिँ 18 देखि 39 वर्ष क्रस नगरेको व्यक्ति, नेपालबाट फौजदारी अभियोगमा जेल सजाय नपाएको, विदेश जान रोक नलगाएको, कोरियामा गई गैरकानुनी रूपमा बसोबास नगरेको र डिपोर्टेसन चाहिँ नभएको व्यक्ति हुनुपर्छ। र त्यस्ता व्यक्तिहरूले परीक्षाको अनलाइन आवेदन भर्न सक्छन् र अनलाइन आवेदन भरिसकेपछि त्यो आवेदनहरू चाहिँ हामी इपिएस कोरिया शाखाबाट चाहिँ कोरियाको सिस्टममा प्रविष्टि गरिन्छ। एचआरडी सर्भिस अफ कोरियाले निजहरूको चाहिँ परीक्षाको लागि तालिका सार्वजनिक गर्छ र व्यक्तिहरूले चाहिँ आफ्नो मिति, समय र सेसनमा परीक्षामा सहभागी हुनुपर्ने हुन्छ। त्यसको लागि फ्रड कन्ट्रोललाई चाहिँ बायोमेट्रिक भेरिफिकेसन, रजिस्ट्रेसन गर्ने प्रक्रियाहरू हुन्छ र पास भएका व्यक्तिहरूले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ, जसमा चाहिँ पुलिस रिपोर्ट, स्वास्थ्य परीक्षण प्रतिवेदन चाहिँ अनिवार्य रहन्छ र एक वर्ष म्याद भएको चाहिँ राहदानी अनिवार्य हुन्छ। र त्यसपछि चाहिँ हामीले इन्डिभिजुअल्ली निजहरूको विवरणहरू कोरियाको मुख्यालयमा, एचआरडीको मुख्यालयमा पठाउँछौँ र एचआरडीको मुख्यालयले चाहिँ ती फर्महरू रुजु गरेर एप्रुभ गर्छ र एप्रुभ भइसकेपछि चाहिँ कोरियामा रहेका लोकल जब सेन्टरहरूबाट रोजगारदाताले आफ्नो क्राइटेरिया अनुसार व्यक्तिहरूलाई ऱ्यान्डमली सेलेक्सन गर्छ र त्यसपछि निजहरूको लेबर कन्ट्र्याक्ट इस्यु हुन्छ र लेबर कन्ट्र्याक्ट इस्यु भइसकेपछि व्यक्तिहरू स्वयं कार्यालयमा उपस्थित भई लेबर कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ र लेबर कन्ट्र्याक्ट साइन गरिसकेपछि कोरियाको मिनिस्ट्री अफ जस्टिस अन्तर्गतको इमिग्रेसन अफिसले निजहरूको प्रत्येकको इन्डिभिजुअल चाहिँ सिसिभिआई इस्यु गर्ने गर्छ र सिसिभिआई इस्यु भइसकेपछि निज व्यक्तिहरूले चाहिँ आफ्नो राहदानी अनि फेरि पुलिस रिपोर्ट, मेडिकल रिपोर्ट आदि आवश्यक कागजातहरू समावेश गरेर सिसिभिआईको फर्म भरी कार्यालयमा दर्ता गराउनु पर्ने हुन्छ। र त्यही बेला चाहिँ निजहरूले चाहिँ एक हप्ताको आइतबारदेखि शुक्रबारसम्मको एक हप्ते तालिम एनएभिटी हाम्रो भैँसेपाटीको तालिम केन्द्रमा गई तालिम लिनुपर्ने हुन्छ र त्यसपछि चाहिँ निजहरूको भिजा लगत्तै रवि भवनमा भएको कोरियन दूतावासले चाहिँ निजहरूको भिजा स्ट्याम्पिङ गर्ने कार्य गर्छ र त्यसपछि निजहरूको उडानको प्रक्रियालाई मानसिक र फिजिकल्ली तयार भइसकेपछि कोरियाबाट नै अन्तिम उडान आउने गर्छ र त्योभन्दा अगाडि चाहिँ श्रम स्वीकृतिका कामहरू सबै हाम्रो फेमिस सिस्टमबाट निजहरूले सम्पन्न गरिसक्नुपर्छ र उड्नुभन्दा 1-2 दिन अगाडि हाम्रो कार्यालयमा इपिएस कोरिया शाखामा आई निजहरूको 1-2 घन्टाको ओरिएन्टेसन हुन्छ, कसरी जाने, के के सामानहरू लगेर जाने, यी आदि इत्यादि कुराहरू चाहिँ त्यो ओरिएन्टेसनमा भइन्छ र यहाँ त्यही दिन निजहरूको भिजा लागेको राहदानी अनि visa, name tag, cap, jacket, समरूप पोसाकहरू चाहिँ वितरण गरिन्छ र भनेको मिति, समय र दिनमा चाहिँ निज व्यक्तिहरू कोरिया प्रस्थान गर्छन्। र कोरिया प्रस्थान गरिसकेपछि निजहरूले चाहिँ तालिम केन्द्रमा 2 रात 3 दिनको तालिम गर्नुपर्ने हुन्छ। सो तालिममा Korean culture, health and safety सम्बन्धी यस्ता विषयहरू चाहिँ को तालिम लिनुपर्छ 2 रात 3 दिनको र तेस्रो दिनको दिन चाहिँ रोजगारदाता आएर निजहरूलाई आफआफ्नो कम्पनीमा लैजाने प्रक्रिया हुन्छ। र यो चाहिँ हजुरको रेगुलरको लागि भयो। जस्तै कोही व्यक्ति एउटा कार्यकाल सकेर फेरि पुनः जान इच्छुक छ भने त्यस्तो व्यक्तिहरूले फेरि सिबिटी परीक्षा दिनुपर्ने हुन्छ र कोरियामा 3 वर्ष प्लस बसेर बोनस भिसा थपेर लिगल रूपमा नेपाल फर्केको व्यक्तिहरूले पनि फेरि सिबिटी दिएर त्यो प्रक्रियाबाट पनि जान सक्छन्। त्यस्तै कमिटेड वर्कर भन्ने छ, प्रतिबद्ध कामदारहरू, जुन व्यक्तिले कोभिड पछि चाहिँ 1 वर्ष एउटै कम्पनीमा कम्पनी परिवर्तन नगरिकन अन्तिम कम्पनीमा 1 वर्ष काम गरेको छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ पुनः नेपाल फर्केको एक हप्ताभित्र हाम्रो कार्यालयमा आएर अराइभल रिपोर्ट पेस गर्ने र त्यसको 1 महिनापछि पुनः त्यो व्यक्ति परीक्षा नदिइकनै पुनः जान पाउने प्रावधान छ। यो 3 तरिकाबाट चाहिँ अहिले गइरहेछन्। र अर्को एउटा हालसालै 2-3 वर्ष भयो खुलेको रुट इन्डस्ट्री भन्ने पनि सेक्टर छ। सोमा चाहिँ तपाईँको भोकेसनल ट्रेनिङ विभिन्न क्राइटेरियाहरू तोकिएका छन्। त्यसमा उत्तीर्ण भएका व्यक्ति, सर्टलिस्टेड परेका व्यक्तिहरू पनि 1 महिना 2 महिनाको तालिम लिएर पनि जान पाउने प्रावधान छ। यसरी 4 तरिकाबाट चाहिँ इपिएस प्रक्रियाबाट नेपाली श्रमिकहरू दक्षिण कोरिया गइरहेको अवस्था छ।